अघि बढ्ने कुराहरू यहाँ फस्टाएको छ। अनि लास्ट अन्तराले भन्छ कि बैरी हाम्रो शत्रु भए तापनि हामी चाहिँ ख्रीष्ट कहाँ जानुपर्छ अनि ख्रीष्टले चाहिँ हाम्रो शत्रुहरूलाई हराउँछ भन्ने कुराहरू यहाँनिर हामी स्पष्ट भइसकेको छ। हामी अब भजन फेरि पनि 415लाई गाउनेछौँ। हामी 415को भजन हामी फेरि पनि गाउनेछौँ। प्रभुको।
म वाचन गर्नेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ। भजन सङ्ग्रह 135 को 1देखि 3 र 19देखि 21सम्मलाई हेर्नेछु। बिचको खण्डहरूलाई हामी पढ्ने छैनौँ। भजन सङ्ग्रह 135 को 1देखि यहाँ यसरी लेखिएको छ, शीर्षकमा चाहिँ परमप्रभुको महान कार्यहरू। एकमा परमप्रभुको प्रशंसा गर, परमप्रभुको नाउँको प्रशंसा गर, हे परमप्रभुका सेवकहरू उहाँको प्रशंसा गर, तिमीहरू जो परमप्रभुको भवनमा हाम्रा परमेश्वरको भवनमा सेवा गर्दछौ, परमप्रभुको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ, उहाँको नाउँको भजन गाओ, किनकि यो मनोहर छ। 19, हे इस्राएलको घराना परमप्रभुको प्रशंसा गर, हे हारूनका वंश परमप्रभुको प्रशंसा गर, हे लेवीको वंश परमप्रभुको प्रशंसा गर, हे परमप्रभुको भय मान्नेहरू परमप्रभुको प्रशंसा गर। सियोनबाट परमप्रभुको प्रशंसा होस्, यरूशलेममा बास गर्नुहुनेको प्रशंसा होस्, परमप्रभुको प्रशंसा गर। साँच्चै नै यहाँ चाहिँ हामी सबैजनालाई परमप्रभुको प्रशंसा गर्ने आह्वान गरेको छ। यसकारण यो समय हामी सबैजना उठेर आफ्नो पाउमा खडा भई हामी हाम्रो परमेश्वरलाई महिमा अनि आदर दिनेछौँ। हाम्रो
जानुपर्छ भनेर तपाईँले आउँदो दिनहरूमा भन्नुहोस्, प्रोत्साहन दिनुहोस्। हिब्रू 10:25 भने जस्तै एक अर्कालाई के गर, प्रोत्साहन देऊ। प्रभुको दिन नजिक आएको हुनाले कतिजनाको सङ्गति नजाने बानी छ, तिनीहरूलाई भन प्रभुको दिन नजिक आएको छ, नजिकै छ। तिनीहरूलाई भन कि प्रभुको दिन अब नजिक आएको हुनाले सङ्गतिमा जानुपर्छ भनेर तपाईँको परिवारलाई तपाईँले प्रोत्साहन दिन नबिर्सिनुहोस्। कुन बेला प्रभुको आगमन हुन्छ हामीलाई थाहा छैन। अनि प्रभुले भन्नुभएको छ, म चोर जस्तै जुनसुकै बेलामा पनि तिमीहरूकोमा आउन सक्छु, तिमीहरूलाई लिनको लागि। हामी तयारी हुनुपर्छ प्रियहरू सधैँको लागि। अब हामी सूचना सुन्नेछौँ, तयारी हुनुहुन्छ? सूचना सुन्नलाई रेडी हुनुहुन्छ? तपाईँ ध्यान दिनुहोस्, तपाईँको ध्यान दायाँ बायाँ नगएको होस्। हाम्रो शुक्रबारको प्रार्थना बिहान 8 बजीबाट हामी गर्दै आएका छौँ, तर सूचना सुनाउँदाखेरि नियमित आउने मान्छेको लागि सुनाएको जस्तो मात्रै हुन्छ। तपाईँ नयाँ आउनुभएको छैन। अनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नयाँ थपिनुहोस्। शुक्रबार बिहान प्रार्थनामा आउने बानी बसालेर हेर्नुहोस्, आएर हेर्नुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि तपाईँले विषय पनि लिएर आउनुहोस्। बिहान 8 बजीबाट 9 बजी तपाईँलाई तातो चियाको व्यवस्था पनि हामीले गरेका छौँ, कतिजनाले खानुहुन्छ। अनि आराधना साप्ताहिक सङ्गति यसरी 10 बजीबाट हामी सुरु गर्छौँ। तर आज जाडोले गर्दा धेरैजना धेरै पछि आउनुभयो, सायद कतिजनाको जाम पनि भयो होला, गाडी विभिन्न ठाउँमा। हामी समयमा नै निस्किनु पर्दो रहेछ, अलिकति एक्स्ट्रा राखेर। अनि भन्ने कुरा हामी सबैजनालाई थाहा छ। हिजो हामी एक ठाउँमा पुग्नुपर्ने, अलिकति टाइममा निस्केको हुनाले ठिक ठाउँ समयमा हामी पुग्न सकेनौँ, जाम भएको हुनाले। यस कारण तपाईँ हामीलाई पनि चर्चमा आउने बेलामा हामीले आधी घन्टा 15-20 मिनट अगाडि नै निस्किने बानी तपाईँले बसाल्नुहोस् र हामी ठिक समयमा आएर परमेश्वरलाई महिमा दिनेछौँ। घरेलु सङ्गति भोलि नयाँ बस्ती एरियामा कसकोमा पुगेको छ? तपाईँले हात उठाइदिनुहोस्। नयाँ बस्ती एरियामा पछाडिपट्टि हात उठाएको कसकोमा? बिन्दा, बिन्दा बहिनीकोमा। अनि यसो गर्नुभयो, म त हो कि होइन जस्तो लाग्यो नि त। त्यसै गर्दा बहिनी बिन्दाकोमा छ। तपाईँ नयाँ बस्ती बस्नुहुने सबैजना विश्वासीहरू 12 बजी बहिनीकोमा तपाईँले सङ्गतिमा फेला हुनुहोस्। मङ्गल बुध सोमबार तिनचुली कसकोमा पुगेको छ? हाम्रो झपट बहादुर दाईकोमा छ। तपाईँहरू तिनचुलीमा 5 बजी सोमबार तपाईँहरू त्यहाँ सेवाको लागि भेला हुनुहोस्। मङ्गलबार मूलपानी कसकोमा पुगेको छ हाम्रो यसपालि? हाम्रो बहिनी उमाकोमा छ। तपाईँ वरिपरि बस्ने सबैजना विश्वासीहरू 4 बजी उमा बहिनीकोमा भेला हुनुहोस्। बुधबार यो पटक दोस्रो हप्ताको बुधबार चाहिँ काँडाघारीमा हाम्रो सङ्गति हुन्छ 3 बजी। तपाईँ अरूहरू पनि कोही जान चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ।
अनि काँडाघारीमा 3 बजी सङ्गति हुन्छ। पहिलो हप्ता बोडे, दोस्रो हप्ता काँडाघारी र अन्तिम हप्ता दिदीबहिनी सङ्गति गर्दै आउनुभएको छ। अनि बिहिबार बेसी गाउँ कसकोमा पुगेको छ? बहिनी रेणुकोमा। अनि तपाईँहरू त्यहाँ भेला हुन सक्नुहुन्छ 4 बजी बेसी गाउँमा बस्ने सबै विश्वासीहरू। घरेलु सङ्गतिको सेवाको बारेमा बुझ्नुभयो सबैले? बुझ्नुभयो? हुन्छ, हामी सबै ठाउँमा गएर हामी भाग लिनेछौँ। यो एरियामा पनि महिनाको एकचोटि हुन्छ। अनि हाम्रो पास्टर कविराजले हेरिराख्नु भएको छ। अनि तपाईँहरू त्यहाँ भाग लिन यहाँ कतिजना वरिपरिकाहरू तपाईँहरू महिनामा एकचोटि आउन सक्नुहुन्छ। जवान सङ्गति आज हुन्छ। त्यसो भएको हुनाले तपाईँहरू सबैजना जवानहरू बसिदिनुहोस्। तपाईँहरूसँगको सम्बन्धित सङ्गति हुन्छ, त्यस कारण तपाईँहरू बस्नुहोस्। धेरै आशिषका कुराहरू हुन्छन्। सामाजिक कोष प्रति महिना हामीले कति रुपियाँ उठाउँदैछौँ याद छ तपाईँहरूलाई? हजुर, 50। खोइ त नउठाएको हुनाले हो कि एक दुईजनाले मात्रै भन्यो, एक दुईजना हुनु पनि एक दुईजनाले मात्रै दिएको रेकर्ड रहेछ। कति उठाउँदैछौँ हामी? अलिकति आवाज आयो है। कति उठाउँदैछौँ? तपाईँ सबैले नभनेसम्म म त भनेको भनेको सोधेको सोधेको छु। कति उठाउँदैछौँ? 50। अब वैशाखदेखि मैले भनेको थिएँ कति उठाउने भनेर 100। हाम्रै कोष हो त्यो, हाम्रै समस्याको समाधान गर्नको लागि हो। त्यस कारणले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, वैशाखबाट महिनाको 100 रुपियाँ हामी आपद विपद पर्छ हामीलाई, अनि त्यस कारणले त्यो कोषबाट हामी सहयोग गर्न सकौँ भनिकन बाहिर कोही हुनुहुन्छ भने उहाँहरूलाई भित्र आउनलाई अनुरोध गरिदिनुहोस्। बाहिर मजाले घाम तापेर बस्नुभएको छ ढाँड सेकाएर, अनि उहाँहरूलाई यता भित्र आउनलाई तपाईँले उहाँहरूलाई खबर पुऱ्याइदिनुहोस् यहाँ, किनभने शनिबार चाहिँ भित्र हुन्छ सङ्गति, बाहिर होइन, होइन? बाहिर हुन्छ सङ्गति हुँदैन नि, बाहिर त पुलपिटै छैन। यस कारण गर्दा भित्र सङ्गतिभित्र, यस कारणले गर्दा हामी सबैजना भित्र बसेर प्रभुको वचन सुन्ने काम गर्छौँ। सामाजिक कोषको बारेमा हामीले भन्यौँ। अब अर्को एउटा सूचना छ मसँग। हाम्रो नयाँ बस्तीको लक्ष्मी बहिनी आज यहाँ देखिनँ मैले, हुनुहुन्छ? हुनुहुन्न रहेछ। उहाँ बिमारी पनि हुनुहुन्छ अनि अहिले हाल एकल महिला पनि हुनुहुन्छ, एक्लै बस्नुभएको छ। अनि उहाँकोसँग दुईजना छोरा छन्, तर छोराहरूलाई पाल्नुपर्ने, हेर्नुपर्ने, काम गर्नुपर्ने सबै हुँदाहुँदै पनि चर्चको यत्रो समस्याहरू उहाँले हामीले चर्च पुलपिटबाट भनेको कारणले गर्दा उहाँको हृदयमा सबै समस्याको बावजुदमा पनि उहाँले मेरो तर्फबाट सहयोग भनेर उहाँले नभन्नु भन्नुभएको थियो। अरूको उत्साहको लागि र पारदर्शिताको निम्ति हामीले भन्नुपर्ने कुराहरू हुन्छ। यहाँबाट बाइबलको एउटा दृष्टि अनुसार एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भनेको छ। यस कारणले गर्दाखेरि बहिनीले 1000 रुपियाँ गत हप्ता सहयोग गर्नुभएको थियो। हामीले गत हप्ता प्रचारको सिलसिलामा मैले भनेको थिएँ, तपाईँले मौकामा सहयोग गर्न सक्नुहुन्छ, चर्चलाई समस्या परेको छ भनेर। यहाँ समस्या समाधान भएको छ। एक दुईजना व्यक्तिबाट हामी परमेश्वरलाई यो विषयको निम्ति जोडसँगले ताली बजाएर हामी धन्यवाद दिनेछौँ। जसको हृदयमा प्रभुले बोल्नुभयो अनि ती व्यक्तिहरू धन्यका हुन्, आशिषित हुन् र प्रभुले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। अर्को हामीलाई मसँग दुईवटा खाम छ आज पैसोको। अनि हाम्रो गीता, म उहाँलाई दिदी भन्छु, उहाँले मलाई दाई भन्नुहुन्छ, जे भने पनि हामी प्रभुमा दिदी दाई हौँ चर्चमा। सानो गर्दाखेरि हाम्रो गीता सुनार हाम्रो सुजनको मम्मी हुनुहुन्छ। उहाँले यो अहिलेको जग्गा कोषमा अझै पनि पैसा आउँदैछ जग्गाको लागि भनेर उहाँले दिनुभएको छ। पहिलादेखि नै दिने इच्छा उहाँको, तर कसरी कहाँबाट कहिले दियो भन्ने उत्कट इच्छा हुँदाहुँदै पनि आज उहाँले इच्छालाई प्रभुले पुरा गरिदिनु भएको छ। प्रभुले भन्नुभएको छ, तपाईँले आँट म पुरा गर्नेछु। आमेन। यस कारण गर्दा उहाँले यो पैसा कसरी दिनुभयो थाहा छ तपाईँलाई? अनि बेथलेहेम पारिवारिक बचत कोषमा 100 रुपियाँ, 50 रुपियाँ, 500 रुपियाँ महिनै पछि जम्मा गरी गरिकन उहाँले यो जम्मा गरेर एकमुष्ट 10,000 रुपियाँ दिनुभएको छ। उहाँलाई ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। एकचोटि उठिदिनुहोस् न तपाईँ, भयो हात त यसो ठडाइदिनुहोस् न। त्यसो भए यसरी पछाडि कुर्सीमा बसेर यसरी लजाइरहनु भएको छ, उहाँ हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। प्रभुले आशिष दिनुभएको होस्। अर्को मसँग खाम छ, हाम्रो उज्जवल भान्जा यहीँ हुनुहुन्छ अनि उहाँको तर्फबाट दशांश छ 20,000 रुपियाँ। हामी उहाँलाई पनि जोडसँगले ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। आज उज्जवल भान्जा जस्तै धेरै जवानहरू नेपालमै देश विदेशमा जागिर उहाँहरूले पाउनुभयो भनेदेखिलाई यस्तो खामहरू थुप्रै आउनेछन् चर्चमा। आमेन। त्यसैले उहाँहरूको जागिरको लागि हामी प्रार्थना गरौँ।
आउँदै हुनुहुन्छ उहाँको साथ नभइकन त्यो वचनलाई तोड्नको निम्ति पवित्र आत्माको शक्तिले भर्नुहोस् प्रभु। त्यो वचन सुनेर अनि हामी प्रभु हाम्रो जीवनमा लागू गरेर त्यो अनुसार जिउनको निम्ति तपाईँको प्रेरणाद्वारा सिकाउनुहोस् प्रभु। धन्यवाद दिन्छौँ सबै कुराको लागि, आशिष माग्दछौँ येशू प्रभुको नाम। आमेन।
धन्यवाद प्रार्थनाको लागि। अब हामी वचन सुन्दैछौँ प्रभुको दास पास्टर कविराजबाट। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
परमेश्वरलाई महिमा होस्। अनि सम्पूर्ण ख्रिस्टीय जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज सेवा सङ्गतिबाट परमेश्वरको महिमा प्रशस्त मात्रामा भएको छ। साँच्चै क्वायर ग्रुपबाट वचन अनुसारकै ठ्याक्कै सेवा सङ्गति पनि भएको छ, राम्ररी लिडिङ वर्सिप भएको छ, प्रभुको महिमा भएको छ। कि हामीले परमेश्वरको महिमा किन गर्नुपर्दछ अनि परमेश्वरलाई आराधना किन चढाउनु पर्दछ भन्ने बारेमा हामी आजको वचनबाट हेर्दछौँ। आजको वचनको शीर्षक छ आराधना। आराधना चाहिँ हामीले किन गर्छौँ त? आराधनाको आवश्यक के हो? यसको बारेमा कसरी गर्नुपर्छ हामीले आराधना? आराधना कसरी गर्ने हो? कति तरिकाबाट हामी आराधना गर्न सक्छौँ? यसको बारेमा हामी विस्तृत रूपमा हेर्नेछौँ। किन आराधना गर्नुपर्छ त? आराधना गर्नुको कारण के हो? परमेश्वरलाई धन्यवाद दिनको कारण के हो? यो कुरा हामीले बुझ्नुपर्दछ। सर्वप्रथम हामीले परमेश्वरलाई किन धन्यवाद दिन्छौँ, किन दिनुपर्दछ, अनि येशू ख्रीष्टको नाममा हामीले किन धन्यवाद चढाउनु पर्दछ, के कारणले हामीले येशू ख्रीष्टको नामलाई नै चाहिँ पुकार्नु पर्दछ, अनि किन भनेर त्यसको बारेमा हामी हेर्दछौँ। किनकि हामीले जुन हिन्दूहरूले मर्दाखेरि पढ्ने गरुड पुराण भन्छ, जुन पुराणमा नै लेखिएको कुराहरू हामी भन्दछौँ। एकलौटी पुत्र धर्मात्मा सर्वकुल तराइते, तस्माति पुत्र स्वयं देव स्वयं गुण, ऊनामा नवनरका तस्माति पुत्र स्वयं देव स्वयं गुण। अथवा एउटै मात्रै पुत्र धर्मात्मा भएर जन्मिनेछ अनि उसले चाहिँ पू नाम गरेको नर्कबाट पार तार्नेछ। उसले मात्रै चाहिँ त्यो पू नाम गरेको नर्कबाट पार तार्नेछ। अनि ऊ चाहिँ स्वयं आफै देवता पनि हो, परमेश्वर आफै हो, अनि ऊ एउटा मानव पनि हो भन्छ, हैन? त्यसै कारणले हामीले उहाँलाई महिमा गर्नुपर्दछ। कि हामीले परमेश्वरलाई महिमा चढाउनुको बारेमा भजन सङ्ग्रहमा प्रशस्त मात्रामा हामी हेर्न पाउँछौँ। के कारणले चढाएछन् त दाउदले, सोलोमन राजाले परमेश्वरको महिमा गाएको, भजन गाएको, प्रशंसा गरेको कुराहरू हामी हेर्दछौँ। यसै कारणले हामी परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ कि परमेश्वरले येशू ख्रीष्टले चाहिँ मृत्युसम्मै आफूलाई नम्र तुल्याउनु भयो अनि क्रुसको दण्ड भागीदार हुनुभयो। यसै कारणले प्रत्येक मानिसले येशू ख्रीष्टको नाममा घुँडा टेक्नु पर्दछ अनि येशू ख्रीष्टलाई चाहिँ आफ्नो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुपर्दछ भनेर फिलिपी 2:9 र 10 मा हामी पाउँदछौँ, हैन। यसै कारणले प्रत्येक मानिसले घुँडा टेकेर येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको हुनुपर्दछ अनि येशू ख्रीष्टलाई मुक्तिदाता प्रभु भनेको कारण परमेश्वरलाई महिमा ल्याउँदछ भन्दछ है। यसै कारणले हामी हेर्नेछौँ सरस्वती नि यो आराधना भन्ने बारेमा। अब हामीले हिन्दू शास्त्रबाट अब एउटा भन्छ यो उनीहरूले चाहिँ गायत्री मन्त्र भन्छ, हैन। अनि यो गायत्री मन्त्र गाएर चाहिँ त्यो मन्त्र भन्छ, बाइबलमा भन्छ मन्त्र नपढ्नु, मन्त्र पढ्नु पाप हो भन्छ है। त्यस कारण मन्त्र भनेको चाहिँ त्यो मानिसले मार्ने, अनि त्यो पाप भनेको चाहिँ त्यो मार्ने, अनि त्यो हरेक किसिमका टुनामुना गर्ने, त्यो चाहिँ पाप हो त्यो मन्त्र। जसले मोहनी मन्त्र लाउँछ, मन्त्रतन्त्र गरेर टुना जादु गर्छ, मान्छेलाई मार्छ, त्यो कुराहरू जादु गर्छ, त्यो सबै चाहिँ पाप हो। त्यसै कारण त्यो नगर्नु भनेको कुरा छ। अनि यो गायत्री मन्त्र चाहिँ कानमा भन्ने कुराहरू हुन्छ प्राय है। अनि त्यो कानमा उनीहरूले फुकेर कान फुक्का भन्छ कि, अनि त्यो कानमा फुकेर त्यो गायत्री मन्त्र सिकाएको हुन्छ। त्यो व्यक्तिको मात्रै जुठा खान मिल्छ, अरूको जुठा खान मिल्दैन भन्छ, होइन। अनि त्यो मन्त्र चाहिँ के छ भने उनीहरूले त्यसरी सिकाएको हुन्छ, ओम भूर्भुवः स्वः तत्त्व वितृनारायण भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, होइन। त्यसरी चाहिँ उनीहरूले भनिरहेको हुन्छ कि यसको अर्थ चाहिँ हे प्रभु, तपाईँ हाम्रो जीवनको मूल हुनुहुन्छ, हाम्रो जीवनदाता हुनुहुन्छ, तपाईँ हाम्रो दुःख र दर्द नाश गर्ने कारणवाला तपाईँ नै हुनुहुन्छ र तपाईँ हामीलाई सुख र शान्ति दिनुहुन्छ अनि तपाईँ नै चाहिँ संसारको विधाता हुनुहुन्छ र हामीलाई शक्ति दिनुहोस् र हामी तपाईँको उज्जवल शक्ति प्राप्त गर्न सकौँ र कृपा गरेर हाम्रो बुद्धि र ज्ञानलाई चाहिँ सही बाटो देखाउनुहोस् भनेर यो मन्त्रले भनेको कुराहरू हामी पाउँदछौँ। अनि आरती संज्ञामा हामी पाउँदछौँ। फेरि आरती संज्ञामा चाहिँ उनीहरूले जब त्यो पूजा गरेपछि यसरी सूर्यलाई तापाउने अनि त्यहाँबाट यता आफूले ताप्ने कुराहरू आउँछ, होइन। अनि त्यतिखेर चाहिँ पापहम पाप कर्मणम पाप आत्मा पाप सम्भव त्राहितम त्राहिमामा भन्दछ, होइन। अथवा म पापी हुँ, म पाप काम गर्दछु, यसै कारणले म चाहिँ डराइरहेको छु, पाप आत्मा छ, यसै कारणले म डराइरहेको छु, मलाई चाहिँ बचाउनुहोस् भनेको छ, होइन। त्यो कसले बचाउने त? त्यहाँ त बचाउनुहोस् मात्रै भनेको छ। त्यो बचाउने चाहिँ केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि यता वैदिक वन्दना भन्छ, होइन, अग्नि पुराणमा वैदिक वन्दनामा भन्दछ त्यहाँनिर असत्यमा सत्य गमय, तमसोमा ज्योति मार्गमय, मृत्युमा अमृत गमय, अथवा असत्यबाट सत्यमा डोर्याऊ, मृत्युबाट अन्धकारबाट ज्योतिमा डोर्याऊ, अनि मृत्युबाट चाहिँ अनन्त जीवनमा डोर्याऊ। त्यसै कारण त्यो डोर्याउने व्यक्ति नै येशू ख्रीष्ट मात्रै हुन्छ, अरू कोही पनि हुनुहुन्न। ती सबैको जवाफ दिने, होइन, परमेश्वर येशू ख्रीष्टले मात्रै जवाफ दिनुभएको छ। असत्यमा सत्य गमय, येशू ख्रीष्टले बाटो सत्य र जीवनमा नै हुँ, मद्वारा बाहेक पिता कहाँ कोही पनि आउन सक्दैन। तमसोमा ज्योति मार्गमय अथवा अन्धकारबाट ज्योतिमा डोर्याऊ। येशू ख्रीष्टले भन्नुभयो कि संसारको ज्योति म नै हुँ, मलाई पिछाउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ, उत्तर दिनुभएको छ। अनि मृत्युमा अमृत गमाए अथवा मृत्युबाट अनन्त जीवनमा डोर्याऊ। अनि येशू ख्रीष्टले भन्नुभयो, मलाई विश्वास गर्ने पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि अनन्त जीवन प्राप्त गर्नेछ। त्यसै कारणले प्रभु येशू ख्रीष्टलाई हामीले आराधना चढाउनु पर्दछ अनि प्रभु येशू ख्रीष्टलाई हामीले धन्यवाद दिनुपर्दछ। सबै प्रश्न, सबै धर्मावलम्बीहरूको दिएको प्रश्नको उत्तर केवल येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारणले हामी येशू ख्रीष्टबाट धन्यवाद दिँदछौँ। उहाँ नै स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ नै स्वयं मानिस पनि हुनुहुन्छ कि उहाँ आफ्नो शरीर रूपमा देह धारण गरेर आउनुभएको छ। अनि जुन वेद पुराणले पनि गवाही दिएको छ, यसै कारणले येशू ख्रीष्टले भन्नुभएको छ कि तिमीहरू धर्मशास्त्र खोजी गर्छौ, त्यहाँ अनन्त जीवन छ भने तिमीहरू सम्झन्छौ, तर तिनै धर्मशास्त्र हुन् मेरो बारेमा गवाही दिने, तर पनि तिमीहरू म कहाँ आउन इन्कार गर्दछौ। यसै कारण संसारको मान्छेहरू येशू ख्रीष्टलाई इन्कार गर्दछन्। धर्म ठुलो, बुद्धिस्ट धर्म ठुलो हो, हिन्दू धर्म ठुलो हो, यस्तो ठुलो भने त्यो धर्मको पछाडि राख्दछन्। उनीहरूको त्यो मुस्लिम ठुलो हो, अल्लाह ठुलो हो भन्दछन्। तर त्यो धर्मशास्त्रमा नै येशू ख्रीष्टको बारेमा लेखेको छ। त्यो अल कुरानमा पनि कन्या मरियमबाट जन्मिएको येशू ख्रीष्ट हुनुहुन्छ भनेर मरियम अध्याय 19मा अल मरियमको अध्यायमा हामी पाउँदछौँ येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मिएको कुराहरू। त्यसै कारणले हामी येशू ख्रीष्टको यता कुरानमा, वेदमा अनि अल कुरानमा, त्रिपिटकमा सबै कुरामा येशू ख्रीष्टको गवाही हामीले पाउँदछौँ। तर पनि ती व्यक्तिहरूले त्यसलाई चाहिँ ढाकछोप गर्दै अर्को तरिकाले आफ्नो धर्म सिद्धान्तमा हिँडेको छन्। अनि येशूले भन्नुभयो, तिमीहरू धर्मशास्त्रको खोजी गर्दछौ, तर त्यहाँ मेरो गवाही दिएको छ, तर तिमीहरू म कहाँ अनन्त जीवन लिन इन्कार गर्छौ भनेको छ। त्यसै कारणले मानिसहरू चाहिँ त्यो इन्कार गरेर परमेश्वर कहाँ आउन सकेका छैनन्। अब हामी हेर्नेछौँ सरस्वती वचनहरू। वार, वर्सिप, इङ्ग्लिसमा भन्छ वर्सिप होइन, WORSHIP, worship. यी शब्दमा अब डब्लुको हेर्नेछौँ। डब्लुको अर्थ हुन्छ वार, WAR, वार। वार भनेको चाहिँ एउटा युद्ध हो होइन, युद्ध, लडाइँ। अनि त्यो युद्धको बारेमा चाहिँ हामी हेर्नेछौँ एफिसी 6:16 विश्वासको ढाल उठाऊ जसबाट दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। के उठाउनु भनेको छ त? विश्वासको ढाल। जुन येशू ख्रीष्टमाथि विश्वास गरेपछि त्यो ढाल उठायो भने बल्ल त्यो दुष्टले जस्तो सुकै टुना गरोस्, मोना गरोस्, अग्निबाण लाओस्, तर त्यो चाहिँ तिमीले निभाउन सक्नेछौ। अनि जस्तै उदाहरणको लागि एउटा चितवनमा एकजना व्यक्ति विश्वासी, उसको भतिज विश्वासी रहेछ, उसको काका चाहिँ एकदम बद्दकी झाँक्री मन्त्रतन्त्र गरेर एउटा सिरुले चिरफार गरेर आन्द्रा भुँडी निकाल्ने व्यक्ति रहेछ। एक रात उसको भतिज उसको काकाको घरमा पुगेछ। त्यो काकाको घरमा पुग्दाखेरि उसले काकाले चाहिँ पूजा लाउने रहेछ। त्यो पूजा लाउँदाखेरि पुरै काट्ने कुखुराहरू काटेर गरेपछि म त्यो चाहिँ खान्न भनेपछि अर्कै कुखुरा काटेर दिएछ भतिजले, अनि खाएर सुतेछ। अनि यसको परमेश्वरले चाहिँ कति पावर हुँदो रहेछ, यसलाई चाहिँ विचार गर्नु पर्यो, अब चाहिँ चिरफार गर्नु पर्यो भनेर सिन्दुर सुपारी चामल ल्याएर निधाइसकेपछि ऊ प्रार्थना गर्यो, मजाले खायो पियो सुत्यो। अनि त्यो ल्याएर मन्त्र गरेर चाहिँ उसको बुढीले चाहिँ ए नगर्न त, आफ्नै भतिज हो, किन पाप गर्छस् भनेर उसले श्रीमतीले भन्दा पनि ए छोड्दैन छोड्दैन, अब यसले कतिको शक्ति रहेछ यसको, यसुमा चाहिँ म प्रयोग गर्छु भनेर मान्छेलाई चिरफार गर्ने त्यो दुबो लिएर उसले चाहिँ चिर्न अब उसले सुरु गरेको थियो। जब उसले मन्त्र गरेर चिर्न थाल्यो, उसको देउताहरू बोलायो, केही पनि कामै लाग्दैन, किनकि जिउँदो परमेश्वर येशू ख्रीष्टमाथि विश्वास गरेर प्रार्थना गरेको छ, स्वर्गदूतले घेरेको छ, कहाँको त्यसको मन्त्र लाग्ने? नलागेपछि ऊ आफै छक्क परेछ, ओहो साँच्चै नै परमेश्वर येशू ख्रीष्टमा शक्ति रहेछ कि के हो भनेर। त्यो पछाडि उसले पनि त्यो कुरालाई विश्वास गरेर उसको ढ्याङ्ग्रो झ्याम्टा सबै जलाएर उसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको थियो। प्रियहरू, त्यसै कारणले दुष्टको अग्निबाण सबै निभाउने चाहिँ शक्ति हाम्रो युद्ध हो। परमेश्वरको पवित्र आत्मा र विश्वासको ढाल उठाएर त्यो ढालबाट विश्वासको प्रार्थनाले नै हामीले त्यो दुष्टलाई विजय गर्न सक्दछौँ। अब हामीले छौँ ओ को अर्थ ओबी। ओबी भनेको चाहिँ एउटा आज्ञाकारिता हुनुपर्छ हाम्रो जीवनमा। विश्वासीको जीवन भनेपछि आज्ञाकारितामा जिउनु पर्दछ। यदि हाम्रो जीवनमा आज्ञाकारिता छैन भने, आज्ञा पालन गर्दैछौँ भने हामी परमेश्वरको अगाडि हिँड्न सक्दैनौँ। परमेश्वर हामीमा रहन सक्नुहुन्न, उहाँको वचन हामीमा रहँदैन। जब हामीमा उहाँको वचन रहँदैन तब हामी शून्य हुँदछौँ। जब हामीसँग करोडौँ अरबौँ खरबौँ पैसा छ, धन दौलत छ, हामीसँग परिवार छ, आफ्नो मान्छे छन्, साथी छन्, तर येशू ख्रीष्ट हुनुहुन्न भने हामी शून्य छौँ, जिरो छौँ। त्यसै कारण यदि हामीसँग केही छैन तर येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ, हामी संसारको धनी हौँ। त्यसै कारणले हाम्रो जीवनमा चाहिँ एउटा ओबी अथवा ओबिडियन्ट आज्ञाकारिता हुनुपर्दछ। यसको लागि हेर्नेछौँ कलस्सी 3:20 छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बाउको आज्ञाका पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँदछ। यो एउटा आज्ञाकारिता छ छोरा र छोरीहरूलाई। कुनै पनि आमा र बुवाबाट छोराछोरीहरू आएको हुन्छन्, त्यो छोराछोरीले चाहिँ आमा बाउलाई आज्ञा मान्नु पर्दछ, आमा बुवाको अधीनतामा रहनु पर्दछ र आदर गर्नुपर्दछ। त्यसले चाहिँ परमेश्वरको महिमा ल्याउँदछ भन्दछ। त्यस कारण हाम्रो जीवन आज्ञाकारितामा रहनुपर्दछ। अब आरको बारेमा हेर्नेछौँ, रिपेन्ट, REPENT, repent. रिपेन्टको अर्थ चाहिँ पश्चाताप हो। पश्चाताप भनेको चाहिँ त्यो होइन कि जुन कुरालाई चाहिँ हामीले अब चाहिँ गर्दिनँ प्रभु, अथवा मेरो बुवा म गर्दिनँ, आमा म गर्दिनँ गर्दिनँ, फेरि पछाडि त्यो बिर्सेर थप्पड खाए पछाडि फेरि गएर त्यही काम दोहोऱ्याउँछ भने त्यसलाई पश्चाताप भन्दैन प्रियहरू। हे प्रभु मैले यो गल्ती गरेँ, पश्चाताप गरेँ, मैले चाहिँ अब गर्दै गर्दिनँ, अबदेखि गर्दिनँ भनेपछि त्यो कुरालाई चाहिँ चट्ट चट्टै छोड्नु, त्यसलाई चाहिँ भन्दछ रिपेन्ट अथवा पश्चाताप। जुन पश्चातापले चाहिँ तपाईँको जीवनलाई परिवर्तन ल्याउँदछ, तपाईँको जीवनलाई चाहिँ अर्को मार्गदर्शन गर्दछ अनि बल्ल तपाईँको जीवन नयाँ बाटोमा हिँड्दछ। हामीले हेर्नेछौँ वचन प्रेरित 3:19 यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँको पाप मेटाउन् र परमप्रभुको उपस्थितिबाट अनन्तको समय आओस्। कि पश्चाताप गर्नुहोस् तपाईँले, र त्यो पश्चातापले गर्दा चाहिँ तपाईँले त्यो पापहरू, तपाईँले जे जति पाप गर्नुभएको थियो, कायिक दुष्कर्म, वाचिक दुष्कर्म, तपाईँको शारीरिक दुष्कर्म, ती सबै कुरा चाहिँ तपाईँले पश्चाताप गरेर छोड्नुहोस्, त्याग्नुहोस् र आफूलाई चाहिँ परमेश्वरमा समर्पण गर्नुहोस्। तब तपाईँको पाप सबै मेटिउन्, सकिउन् र परमप्रभुको उपस्थितिको समयमा उहाँ चाहिँ आउनुभएको होस् र तपाईँको असल दिन अनि अनन्तको दिन चाहिँ आओस् भनेर यहाँ प्रेरितको 3:19 अध्यायले हामीलाई सिकाउँदछ। अब यसको अर्थ हामी सेक्रिफाइसमा जाँदछौँ। सेक्रिफाइस भनेको चाहिँ बलिदान हो। जुन बलिदान चाहिँ हाम्रो जीवनमा हुँदछ, बलिदान भनेको चाहिँ हामीले त्याग गर्नु पर्ने कुरा। जसरी येशू ख्रीष्टले आफ्नो प्राणलाई त्याग्नुभयो, क्रुसमा आफूले चाहिँ आफ्नो जीवनलाई रित्ताउनुभयो, आफ्नो शरीरको सबै वस्त्रलाई रित्ताएर लगे उनीहरूले, सबै कुरालाई खोसेर चिट्ठा हालेर बाँडेका थिए। प्रियहरू, येशू ख्रीष्टलाई नङ्गै बनाएको थिए उनीहरूले। किनकि एउटा उदाहरणको लागि कुनै एउटा बच्चा, एउटा आमा रहेछ अनि एउटा आमाको एउटा बच्चा छोरा रहेछ, तर राति जब उसलाई जाडोको मौसम थियो, त्यो जाडोको मौसममा उसको छोरालाई बचाउनुको लागि उसको आमाले सबै कपडाहरू च्यात्दै च्यात्दै जडाएर उसको छोरालाई तातो बनाएर राख्यो, न्यानो बनाएर राख्यो। तर जब बिहान भयो, उसको आमा त नङ्गै भइसकेको थियो, उसको आमा जाडोले कठ्याङ्ग्रिएर मर्यो, तर छोरा चाहिँ बचेको थियो। प्रियहरू, त्यसरी नै तपाईँ हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टले पनि आफूलाई रित्याउनु भयो, आफूलाई नङ्ग्याउनु भयो, आफ्नो शरीरमा कण कण उहाँको थोपा थोपा रगतहरू बगाउनु भयो। त्यो थोपा थोपा रगतले तपाईँ हाम्रो पापहरू क्षमा भएको छ। त्यो थोपा थोपा रगत हाम्रो जीवनमा त्यो हाम्रो श्रापहरूलाई मेटेको छ। त्यो शरीरभरि कायको 42 कोर्राको चोटले चाहिँ धुजा धुजा भएको शरीरबाट हाम्रो पापहरूलाई उछिटाउनु भएको छ। र उहाँले त्यो कोखामा गाडेको भालाको कारण, त्यो भालाबाट बगेको रगतको धाराबाट हाम्रो पापहरू मेटेको छ। त्यसै कारण हामी प्रभुलाई धन्यवाद दिँदछौँ। हाम्रो निम्ति उहाँ येशू ख्रीष्ट मात्रै मर्नुभयो। हामी कसैको निम्ति मर्न सक्दैनौँ र हामी कसैलाई पनि हामी पाप क्षमा गर्न सक्दैनौँ, हामी कसैलाई मुक्ति दिन सक्दैनौँ, किनकि तपाईँ हामी मानिस हौँ, हामी मुक्तिदाता होइनौँ। प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले पवित्र हुनुहुन्थ्यो। उहाँ कुनै पनि पुरुष र स्त्रीको माध्यमबाट होइन, उहाँको जन्म भनेको पवित्रकरणबाट भएको थियो। जुन वचन भविष्य पुराणमा पनि हामीले गवाइदिएको कुराहरू हामी पाउँदछौँ। अनि भविष्य पुराणमा भविष्य भनेको पछाडि हुने कुरा, जुन येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि कुरा त्यहाँनिर अगमवाणी गरेको कुराहरू पाउँदछौँ। अनि यशैया अगमवक्ताको पुस्तक 7:14 हामी हेऱ्यौँ भने पाउँदछौँ, हेर परमेश्वरले एउटा चिन्ह दिनुहुनेछ, उहाँले एउटा कन्या गर्भवती हुनेछ र उनले एउटा छोरा जन्माउनेछन्, उनको नाम इमानुएल हुनेछ। त्यसै कारणले यो गवाही अनि भविष्य पुराणमा लेखिएको थियो कि जुन कुराहरू हामी लेखेको पाउँदछौँ, कन्याकुमारी गर्भाशा भवम ईसा मसीह इति च मम नाम प्रतिष्ठितम भन्छ होइन। अथवा कन्या चाहिँ गर्भवती हुन चाहिँ त्यो कन्याको केटी चाहिँ गर्भवती हुन्छ, त्यो उसले चाहिँ ईसा मसीह नाम गरेको एउटा छोरा जन्माउनेछ अनि ऊ चाहिँ म हुँ भन्ने नामले प्रतिष्ठित हुनेछ। अथवा येशूले भन्नुभयो म हुँ बाटो, सत्य, जीवन म हुँ, पुनरुत्थान जीवन म नै हुँ। यसै कारणले म हुँ भनेको कुरा पनि पुरा भएको छ। अनि यशैया अगमवक्ताले भनेको कुरा पनि पुरा भएको छ। त्यसै कारणले येशू ख्रीष्ट चाहिँ तपाईँ हाम्रो निम्ति बलिदानको त्यो क्रुसमा चढ्नुभयो अनि त्यो क्रुसमा चढेर हामीलाई स्वतन्त्रता दिनुभएको छ। हामी हेर्नेछौँ भजन सङ्ग्रह 51:17 तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न, किनकि तोडिएको हृदय चाहिँ पश्चाताप त्यो चाहिँ बलिदान हो। तपाईँ हाम्रो जीवन जब तोडिन्छ नि, जब हाम्रो चित्त दुख्छ नि, हाम्रो हृदयलाई चाहिँ भक्कानो छुटेर आउँछ नि, त्यो चाहिँ परमेश्वरको निम्ति बलिदान हुन्छ। हे प्रभु, मैले तपाईँको विरुद्धमा गरेँ, अथवा जुन एउटा उडन पुत्रको बारेमा हेऱ्यौँ भने उसले पश्चाताप गरेर, हे पिता, मैले स्वर्गको बारेमा तपाईँको विरुद्धमा पाप गरेको छु, तपाईँको छोरा भनिने योग्यको म छुइनँ भनेर जब ऊ चाहिँ पश्चाताप गरेर तोडिएको हृदय लिएर आएको थियो, उसको सबै सम्पत्ति गुमाएको थियो, लगेको अंश सबै, तर तोडिएको हृदय लिएर ऊ जब आएको थियो तब उसले चाहिँ माया पायो, बुवाको माया पायो। त्यसै कारणले तपाईँ यदि योभन्दा आजको दिनभन्दा पहिला हिजोसम्म अघिसम्म केही गलत काम गर्दै हुनुहुन्थ्यो भने आजबाट, अहिलेबाट जब यो वचन सुन्नुभयो, तपाईँको हृदयलाई तोड्नुहोस्, तपाईँको त्यो दुष्कर्महरू, दुष्सोचाइहरू छोड्नुहोस्, ती कुरालाई त्याग गर्नुहोस्, बलिदान गर्नुहोस्। प्रभु म तपाईँ कहाँ आउन चाहन्छु, घुँडा टेक्नुहोस्, तपाईँले परमेश्वरसँग समर्पण गर्नुहोस्, तब परमेश्वरले तपाईँको जीवनलाई आशिष ल्याउनुहुनेछ। अनि त्यो नै चाहिँ परमेश्वरको लागि स्वीकार योग्य हुन्छ, त्यो नै तपाईँको निम्ति परमेश्वरले ग्रहण योग्य हुन्छ। र हामी वचनलाई हेर्नेछौँ कि परमेश्वरले तोडिएको आत्मालाई चाहिँ इन्कार गर्नुहुन्न, अनि त्यो नै चाहिँ परमेश्वरको निम्ति बलिदान हो। त्यसै कारण हाम्रो जीवनलाई तोडिएको हृदय बनाएर पश्चाताप लिएर आँसु त्यतिकै आउँदैन प्रियहरू, हामीले आँसु बगाउनको लागि हाम्रो हृदय छ्या छ्या हुनुपर्दछ। कि त आफ्नो मान्छे मर्यो भनेदेखि आँसु आउँछ, ऊ रुन्छ कराउँछ, कि त आफ्नो कोही नराम्रो कोहीले अनुचित कुरा गर्यो भने आँसु आउँदछ। आँसु भनेको एउटा मोतीको दाना हो, त्यसै कारण त्यतिकै आउँदैन। त्यसलाई कि घाउ परेर दुख्नुपर्छ, चोट लाग्नुपर्छ, कि कुनै मान्छेले नराम्रो कुरा गरेर उसलाई चोट लाग्नुपर्छ, तब मात्रै ऊ त्यो आँसु आउँछ। त्यतिकै आँसु आउँदैन। कि उसको हृदयमा पश्चातापी हृदय हुनुपर्दछ, तब मात्रै उसको आँखाबाट आँसु आउँछ। आँसु मूल्यवान छ, त्यो चाहिँ परमेश्वरको भण्डारमा जाँदछ प्रियहरू। त्यसै कारण हाम्रो परमेश्वर चाहिँ त्यो टुक्रेको हृदय देख्न चाहनुहुन्छ, त्यो फाटेको हृदय चाहनुहुन्छ। अनि रोमी 12:1 हेर्नेछौँ फेरि, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु, तिमीहरूको आत्मिक उपासना रूपमा आफ्नो शरीरलाई पवित्र परमेश्वरको ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर। अब के भनेको छ? जिउँदो बलिदानको रूपमा आफ्नो शरीरलाई चाहिँ परमेश्वरमा अर्पण गर। अब तिमीहरू जो परमेश्वरलाई विश्वास गरेको छौ, तिमीहरू आफ्नो होइनौ, ख्रीष्टका हो। त्यस कारणले ख्रीष्टका हो भने जसरी प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ, त्यसरी तिमीहरू पनि पवित्र हुनुपर्दछ। पवित्र बिना परमेश्वरलाई देख्न सक्दैन। त्यस कारणले जो पवित्र हुन चाहन्छ त्यो व्यक्तिमा परीक्षाहरू आइपर्दछ, त्यही व्यक्तिलाई चाहिँ सङ्कष्टहरू आइपर्दछ। जो पवित्रमा रहन चाहँदैन ऊ त परीक्षित नै छ, किनकि ऊ चाहिँ शैतानकै काम गरिरहेको छ भने उसलाई परीक्षाको आवश्यकै पर्दैन र त्यो मान्छेलाई परीक्षा गरिरहनु पर्दैन र त्यो मान्छे चाहिँ फसिरहेको हुन्छ। जस्तै योसेफको जीवनलाई हेर्नुहुन्छ भने जब ऊ परमेश्वरमा डर राख्ने, भक्ति राख्ने व्यक्ति थियो, तब उसको जीवनमा परीक्षालाई आइलाग्यो। जुन पथिभरको घरमा थियो, उसकै श्रीमतीले चाहिँ राम्रो ह्यान्डसम केटा देखेर, जवान केटा देखेर ऊमाथि चाहिँ मसँग आइज, मसँग चाहिँ बस्नुपर्छ, मसँग सुत्नुपर्छ, आइज भन्दै उसले अफर गर्दा गर्दै पनि उसले इन्कार गरेको थियो। म हुँदैन, तपाईँ बाहेक मलाई चाहिँ यो सबै सबै कुरा मलाई दिएको छ, तर तपाईँ मात्रै दिनुभएको छैन, तपाईँ बाहेक सबै यो मालिक म हुँ भनेर उसले चाहिँ एउटा ती कुराहरू गरेको थियो। परमेश्वर तापनि अन्तिममा सिक्न लागेपछि केटीले नै यहाँ बलात्कारको कुरा भन्छ नि, केटाले बलात्कार, तर त्यहीँ केटीले नै बलात्कार गर्न खोजेको कुराहरू हामी पाउँदछौँ। उसले नै चाहिँ समातेर पछि तँलाई भन्दाखेरि उसको कपडै च्यातेर ऊ भागेको पाउँदछौँ। त्यसै कारणले उसको जीवनमा ठुलो परीक्षा परेको थियो प्रियहरू। त्यसै हामी त्यस्तो परीक्षाबाट भाग्न सक्नुपर्दछ, उम्कन सक्नुपर्दछ, तब मात्रै हामी परमेश्वरको पवित्रतामा, जब हामी अन्धकार कुनामा छौँ भने पनि परमेश्वर हामीसँग हुनुहुन्छ। आकाशको उचाइमा जाउँ त्यहाँ परमेश्वर, पृथ्वीको गहिराइमा, समुद्रको गहिराइमा जाउँ त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। बन्द कोठाभित्र बसौँ तर त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। हामीले देख्न सक्दैनौँ, हाम्रो इन्द्रियले, हाम्रो चर्मचक्षुले, हाम्रो आँखाले हामी देख्न सक्दैनौँ, हाम्रो कानले परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ, तर मानिसबाट बोलेको शब्दबाट परमेश्वर बोलिरहेको हुनुहुन्छ। परमेश्वर बोल्नुहुन्छ, त्यो कुरालाई सुन्नुहुन्छ। कसरी बोल्नुहुन्छ? विभिन्न तरिकाबाट, विभिन्न व्यक्तिबाट परमेश्वर बोल्नुहुन्छ निश्चय। त्यसै कारण हामी परमेश्वरको आवाजलाई सुन्नुपर्दछ, परमेश्वरको आवाजलाई हामी बुझ्नुपर्दछ र हामी परमेश्वरसँग डर राख्नुपर्दछ, हाम्रो पवित्रकरणमा रहन सिक्नुपर्दछ। परमेश्वरको नजिकमा जब हामी परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। जब हामी परमेश्वरसँग छैनौँ भने हामीमा परमेश्वरको वचन रहन सक्दैन। हामीले सुन्छौँ तर यताबाट सुनेको यताबाट जान्छ, हाम्रो हृदयमा रहँदैन। हप्ता हप्तामा आउँछौँ, बोकेर आयो बाइबल लगेर थपक्कै राख्यो, फेरि आयो बाइबल जस्तोको तस्तै नयाँको नयाँ। तपाईँहरूको बाइबल जति अध्ययन गर्नुभयो, तपाईँ अध्ययन गरेको बाइबल झुत्रो हुन्छ, झुत्रो। त्यो बाइबल पढ्नको लागि हो, तपाईँहरूले बोकेर चर्च आउन र जानको लागि मात्रै होइन। जुन वचन यहाँ दिइन्छ तपाईँहरूले त्यो बाइबलभित्रको परमेश्वरको वचन हो। त्यस कारणले बाइबल पढ्ने बानी बसाउनु पर्दछ। तपाईँले जुन कुराले तपाईँको जीवनमा एउटा पश्चातापको बाटोमा डोर्याउँदछ, जुन वचनबाट तपाईँको जीवन परिवर्तनको ढोकाहरू दिँदछ, त्यस कारण तपाईँले एउटा बलिदानको रूपमा परमेश्वरलाई आफैलाई अर्पण गर्ने व्यक्ति हुनुपर्दछ। तपाईँहरू परमेश्वरलाई समर्पण गर्ने व्यक्ति हुनुपर्दछ। अब हेर्नेछौँ हम्बल एचको बारेमा। हम्बल अथवा नम्रता। हम्बल भनेको चाहिँ नम्र, नम्रता हुनुपर्दछ। अनि नम्रता बिना हामी परमेश्वरको नजिक जान सक्दैनौँ, सम्बन्ध गर्न सक्दैनौँ, किनकि नम्र स्वभावले चाहिँ हामीलाई उच्च स्थानमा पुर्याउँदछ। जब हामी कडा स्वभावको भयौँ भने हाम्रो जीवनलाई तुच्छ बनाउँदछ। हामी हेर्नेछौँ पहिलो पत्रुस 5:5 त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस। यहाँ आज्ञा छ एउटा, जवानहरूलाई चाहिँ बुढापाकाहरूको आफूभन्दा सिनियरको अधीनमा बस भनेको छ। र एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। एक अर्काको अधीनतामा रहेर नम्रताको वस्त्र धारण गर। कपडा वस्त्र भनेको एउटा चाहिँ नम्रताको यो लाउने कपडा जस्तो हामीले चाहिँ नम्रताको वस्त्र धारण गर्नु भन्ने कुरा आज्ञा दिएको छ है। परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। के गर्नुहुनेछ? अहङ्कारी अनि दुष्टहरूलाई चाहिँ उहाँ विरोध गर्नुहुन्छ तर नम्रहरूलाई उहाँ अनुग्रह गर्नुहुन्छ। जुन अनुग्रह तपाईँ हामी प्राप्त गर्ने योग्यको व्यक्ति हौँ र हुनुपर्दछ। अब भन्नेछौँ आईको अर्थ आइडेन्टिटी है, आइडेन्टिफिकेसन अथवा पहिचान। हाम्रो पहिचान, म को हुँ र म के हुँ भन्ने कुरा हामीले आफ्नो पहिचान चिन्नुपर्दछ। म को हुँ नम्बर 1 पहिचान, त्यसलाई चिन्नुपर्दछ। आइडेन्टिटी कार्ड भन्छ नि, को हो, यसको नाम के हो, कहाँ बस्छ, कुन जिल्ला, कुन त्यो सबै चाहिँ नागरिकता भन्छ नि हामीलाई, हो त्यो चाहिँ एउटा आइडेन्टिटी भन्छ, हाम्रो नागरिकता, सिटिजनसिप, आइडेन्टिटी कार्ड, आइडेन्टिटी भन्छ। अनि त्यो हाम्रो पहिचान हुनुपर्दछ। को हो तपाईँ भनेर सोद्धाखेरि के भन्ने त? हाम्रो परिचय यसरी दिनुपर्दछ वचनबाट। गलाती 4:7 भए बमोजिम हामीले परमेश्वरको वचनबाट म को हुँ भन्ने परिचय दिनुपर्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने उत्तराधिकारी पनि हौ। परमेश्वरबाट चाहिँ अब दास होइन, तर तिमी चाहिँ एउटा छोरा हौ, छोरा हौ भने उत्तराधिकारी पनि हौ। छोरा भनेको चाहिँ एउटा उत्तराधिकारी हो, छोरी भनेको इनाम हो भन्छ होइन। त्यसै कारण जसले छोरी पाउँदछ त्यसले चाहिँ इनाम पाउँदछ, त्यो चाहिँ इनाम हो। इनाम भन्ने कुरा त सधैँ राख्ने, आफूसँग राख्ने कुरा हुँदैन, दिने कुराहरू हो, हो कि होइन? र छोरी सधैँ आफ्नो घरमा रहँदैन, हो कि होइन? अरू कुनै ज्वाइँलाई दिनुपर्छ है इनाम। छोरा भनेको चाहिँ उत्तराधिकारी, उत्तराधिकारी चाहिँ के हो? बुवासँग भएको सबै कुरा चाहिँ मेरो हो भन्छ छोराले है, ऊ चाहिँ उत्तराधिकारी हुन्छ। अनि उसको भएको सबै सम्हाल्ने चाहिँ छोराले। छोरीले चाहिँ फेरि अर्को छोरा कहाँ गएर, जब अर्को जातित्वमा गयो भने उसको जातित्व पनि त्यतै परिवर्तन हुँदछ। अब उता उसको नाम त्यही रहन्छ तर उसको जातित्व उतातिर श्रीमानसँग गाभिएको हुन्छ है। अनि छोराछोरी पनि उही श्रीमतीको नाममा त गाभिँदैन, जातित्वमा उता श्रीमानको जातित्वमा गाभिन पुग्दछ है। त्यसै कारण इनाम भनेको चाहिँ दिने कुरा हो। जस्तै ठुल्ठुलो खेलमा वर्ल्ड कप भन्छ, त्यो कुरा आफूले लिन होइन, दिनको लागि तयार गरेर राखेको हुन्छ। कति करोडौँ मानिसहरू चाहिँ भिडेर लडाइँ गर्छन्, त्यो देश देशहरूको आएर गर्दा गर्दा अन्तिममा दौडिन त सबै त्यही इनामको लागि दौडेको हुन्छ र सबैले चाहिँ अभ्यास गरेको हुन्छ, जित्छु नै भनेर गएको हुन्छ। तर त्यो नियमपूर्वक अनि उनीहरूलाई चाहिँ त्यो खेललाई लगनशीलता, ध्यान र धैर्यता दिएकोले मात्रै त्यो इनामहरू प्राप्त गर्न सक्छ, तर सबैले सक्दैन। त्यसै कारण हाम्रो जीवन भनेको चाहिँ एउटा इनाम पाउने व्यक्ति जस्तै हुनुपर्दछ। अनि हामी चाहिँ हाम्रो परिचय के हो भने हामी परमेश्वरको छोरा अनि छोरी हौँ। हामी परमेश्वरको छोरा छोरी हौँ भने हामी उहाँको उत्तराधिकारी पनि हौँ। किनकि नोकरले भनेको मालिक कहाँ जान्छ, के गर्छ, के खान्छ, कस्तो कहाँ जान्छ थाहा हुँदैन, तर छोरालाई त थाहा हुन्छ नि बाउले के गर्छ, के खान्छ, कस्तो बोल्छ, कहाँ जान्छ, सबै थाहा हुन्छ। त्यसै कारणले हामी परमेश्वरको छोराछोरी हौँ, यसै कारण हामी उत्तराधिकारी हौँ। अब पी वर्सिपमा अन्तिम छ शब्द पी। पीको अर्थ चाहिँ प्रे भन्छ होइन। प्रे भनेको प्रार्थना। प्रार्थना गर्ने चाहिँ हाम्रो जीवनमा दैनिक उठ्दा होस्, सुत्दा होस्, बस्दा होस्, हिँड्दा होस्, खाँदा होस्, पिउँदा होस्, जुनसुकै समय हामीले मुखै खोलेर धन्यवाद नदिए पनि हाम्रो हृदयबाट धन्यवाद दिने व्यक्तिहरू हुनुपर्दछ। प्रभु धन्यवाद भनेर धन्यवाद दिने व्यक्ति हुनुपर्छ। अनि यो प्रार्थना चाहिँ हामीले गर्न सिक्नुपर्दछ। जसरी प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थनालाई हामी पढिरहेका हुन्छौँ। अनि त्यो प्रार्थना हाम्रो जीवनमा दैनिक प्रार्थना हाम्रो समस्यामा पर्दा, रोग बिमारमा पर्दा, दुःखमा पर्दा, हरेक समस्या पर्दा, खाँचो पर्दा अनि धन्यवाद दिँदा प्रार्थना गर्छौँ। अनि त्यो प्रार्थना चाहिँ परमेश्वरमा सुनवाई हुनु पर्दछ। कि हामी यशायाह पहिलो शमूएल 2:1 हामी हेर्नेछौँ। प्रार्थना कस्तो हुनुपर्छ त भने हन्नाको गरेको जस्तो प्रार्थना है, आफ्नो तरिकाले गरेको छ। हन्नाले यो प्रार्थना चढाइन् पहिलो शमूएल 2:1 अनि 2 हामी हेर्नेछौँ। यसरी प्रार्थना चढाइ, हे हृदयको, मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ, परमप्रभुमा म मेरो सिङ उच्च पार्दछु, मेरो मुख मेरो शत्रुहरूप्रति धाकले भरिएको छ, तपाईँले मलाई उद्धार गर्नुभएको छ, म हर्षित भएकी छु। परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाईँ जस्तै अरू कोही छैन, हाम्रा परमेश्वर अरू कुनै चट्टान छैन। उसले यसरी प्रार्थना चढायो कि मैले चाहिँ एउटा प्राप्त गरौँ, एउटा छोरा दिनुहोस्, जुन छोरा तपाईँले दिनुहुन्छ भने त्यो छोरा तपाईँको मन्दिरमा तपाईँको निम्ति चढाउनेछु भनेर उसले प्रार्थना गरिरहेको थियो। उसको स्वर आवाज चलाएर निकालेको थिएन, तर उसको चाहिँ ओठ चलिरहेको थियो। त्यो चाहिँ एली आगमवक्ताले जब देखेको थियो, तिमी के बिहान बिहानै दाखमद्य खाएर लट्ठा भएकी छौ भनेर त्यो त्याग भनेपछि, होइन मेरो प्रभु, म त्यस्तो निच नठान्नुहोस्, म ठुलो सङ्कष्टमा परेको छु, त्यस कारणले मैले प्रार्थना गरेको छु भन्दा तिमीले प्रार्थना भन्दा त्यो शमूएल जुन छोरा मागेको थियो त्यो छोरा चाहिँ अर्को वर्षमा उसले ठ्याक्क पाएको थियो र जसलाई समर्पण गर्न मन्दिरमा राखेको थियो, जुन शमूएलबाट परमेश्वर बोल्नु भएको थियो, अनि परमेश्वरले चाहिँ एउटा आगमवक्ता रूपमा चलेको थियो। त्यसै कारण हाम्रो प्रार्थना भनेको परमेश्वरमा एउटा अन्तस्करणबाट विश्वाससित हृदय फटाएर गरेको प्रार्थना परमेश्वरले निश्चय सुन्नुहुन्छ प्रियहरू। त्यस कारण हामीले प्रार्थना गर्दाखेरि त्यो किसिमले गर्नुपर्दछ। अब हेर्नेछौँ how to worship. अब अङ्ग्रेजीमा भन्छ भने नेपालीमा आराधना कसरी गर्ने र कसरी गर्न सकिन्छ त, यसको बारेमा हामी हेर्नेछौँ। एक नम्बरमा भजन गाएर, हामी जुन आराधना टिमले अघि भजन गर्नुभएको थियो नि, वनपाखा वन गुन्जाइदियो हो मुक्तिको एउटा गीतले सत्यको सन्देश भन्ने त्यो गीतको भाषा हो। अनि हारको जीवन छैन यहाँ अन्धेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा, खोज्नेहरूलाई जीवन छ कलवारी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा, सम्झाइदियो सबैलाई, बुझाइदियो सबैलाई। आफ्नो आँखामा चाहिँ के मोल थियो र मान्छे, होइन? कुनै पनि बेमोलको छैन प्रियहरू, तपाईँहरू सबै मूल्यवान हुनुहुन्छ परमेश्वरको निम्ति। तपाईँको एक एक कपालको रौ रौसम्म पनि मूल्यवान छ। यति मेहनत लगाएर परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको छ कि मलाई सृष्टि गर्नुहुनेले तपाईँलाई पनि सृष्टि गर्नुभएको, तपाईँलाई सृष्टि गर्नेले मलाई पनि सृष्टि गर्नुभएको। हामी सबैको एउटै परमेश्वर हुनुहुन्छ। त्यसमा हाम्रो एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै प्रभु, हाम्रो एउटै बाटो, एउटै लक्ष्य, हाम्रो स्वर्गमा घर छ। त्यही घर चाहिँ हामीले आशा राखेका छौँ, जुन नदेखिएका नसुनिएका यी कुराहरू हाम्रो लागि विश्वास गरेका छौँ, जुन प्रभु येशू ख्रीष्टबाट छ प्रियहरू। त्यसै कारणले हामी भजन गाउँदछौँ, प्रभुमा आनन्द मनाउँदछौँ अनि प्रशंसा गर्दछौँ। अब 2 नम्बरमा कराएर, ओहो कराएर पनि पो परमेश्वरको महिमा हुने रहेछ। कसरी हुने रहेछ त भने हामी वचनबाट हेरौँ है। कराएर, ओ प्रभु मलाई धन्यवाद भनेर कराएर हो रहेछ कि के भनेर रहेछ। त्यसरी कराएर पनि धन्यवाद दिने हुन्छ नि त होइन चर्चमा। अनि त्यो कराएपछि एउटा भन्छ प्रभुलाई हकारे। एलिया आगमवक्ताले परमेश्वरलाई हकारेको थियो नि। जब परमेश्वरलाई हकारेर ऊ चाहिँ परमेश्वरको रिस उठेर चाहिँ नाकबाट धुवा निस्केको थियो, मुखबाट आगो निस्केको थियो भनेको छ नि हामीले भजन सङ्ग्रहमा। त्यस कारणले प्रभुलाई हकारेर उसले चाहिँ एउटा परमेश्वरलाई क्रोधित तुल्याएको कुराहरू पाउँदछौँ। एलियाले हे परमेश्वर, हे प्रभु भनेर उसले हकारेको कुराहरू पाउँदछौँ। अनि हामी यहोशू 6:16 हामी हेर्नेछौँ। सातौँचोटि अब पुजारीहरूले तुरही फुके, तब यहोशूले मानिसहरूलाई भने, कराऊ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। अब चाहिँ कराऊ भने चाहिँ नकराई सात फन्का घुम्नुपर्छ तिमीहरूले भनेको थियो। उनीहरू चुप्पो लागेर सुई सुई घुमे। अनि अब चाहिँ कराऊ भनेपछि र कराए, तब चाहिँ गर्लम्मै त्यो यहूदीको पर्खाल भत्किएको थियो। प्रियहरू, त्यो यहूदीको पर्खाल भनेको अनि जेरीको पर्खाल भनेको तपाईँको आफ्नो परिवार, तपाईँको आफ्नो श्रीमान अथवा तपाईँको आफ्नो श्रीमती, तपाईँको आमा, तपाईँको बुवा, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको दिदी, तपाईँको बहिनी, तपाईँको दाजु, तपाईँको भाइ, कोही व्यक्ति हुनुहुन्छ प्रियहरू, त्यो पर्खाल होइन। त्यो पर्खालले गर्दा तपाईँको जीवन, आत्मिक जीवन हिँड्नलाई बाधा पुर्याइरहेको हुन्छ। अनि त्यो बाधाले गर्दाखेरि तपाईँको जीवनमा अगाडि बढ्न उत्साहित हुँदैन, निरुत्साहित हुनुहुन्छ प्रियहरू। अनि त्यही कारणले त्यो पर्खाललाई चाहिँ हामीले प्रार्थनामा सातौँपल्ट गरेर कराएपछि बल्ल त्यो ढल्नेछ अनि तोडिनेछ। अनि जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै।
जब तिनीहरू ठुलो स्वरले कराए त्यो पर्खाल फेदसम्मै गर्लम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरूले सबैले सहरमा पसे र त्यो कब्जा गरे। यहोशू 6:20 यो भनेको छ नि, उनीहरूले कराएर बल्ल उनीहरूले चाहिँ कब्जा गरेको कुराहरू पाउन सक्छ। त्यस कारण हाम्रो जीवन परमेश्वरको अधीनतामा रहेर, उहाँको आज्ञाकारितामा लिएर चुपो लागेर हामी बसेर हिँडेर त्यो पुरा नभएसम्म चाहिँ हामी जानुपर्दछ। जसरी 7 चोटिसम्म डुबुल्को मार्नु भनेर एउटा कुष्ठरोगीलाई त्यो नील नदीमा चाहिँ गएर 7 चोटि डुबुल्की मार्नु भनेको थियो, तबसम्म उसले निको भएको थिएन। 6 चोटिसम्म जब गयो तबसम्म निको भएको थिएन। 7 चोटि भएर जब डुबुल निस्क्यो तब सर्लक्कै ऊ चाहिँ निको भएको थियो। त्यसै कारणले त्यो हामीले पूर्ण गर्नुपर्दछ, अपूर्ण गरेर कहिले पनि छोड्नु हुँदैन। त्यो जति भनेको थियो त्यति गर्नै पर्छ। अब 3 नम्बरमा हात उचालेर, किन हात उचाल्नु त, के कारणले उचाल्ने हो त यो हात? यसरी हालेलुया होसन्ना भन्छ, हालेलुया प्रभु भन्छ, धन्यवाद। किन उठाउने त? हामीले चाहिँ परमेश्वरलाई हात उठाएर धन्यवाद दिन्छौँ। हात उठाउनुको अर्थ चाहिँ एउटा गिभ अप भन्छ अङ्ग्रेजीमा, होइन, अथवा सेरेन्डर भन्छ। ऊ चाहिँ त्यो सबै कुरा त्यागेर चाहिँ हो प्रभु मैले अब चाहिँ सबै कुरा छोडेँ त्यागेँ, केही छैन। जस्तै एउटा आर्मीको लडाइँ गर्दाखेरि एउटा मिसिन गन लिएर आएको हुन्छ, उताबाट अर्को मिसिन गन जब उताबाट आएर टाउकोमा तेर्साएपछि उसले छोडेर गिभ अप गर्छ यसरी, होइन, सेरेन्डर ह्यान्ड्स अप भनेपछि यसो गर्छ नि। अनि त्यहाँबाट गन डाउन भन्छ, तल गन डाउन राखेपछि यसो गर्छ। भन्छ अब मसँग केही छैन, म चाहिँ तपाईँको कब्जामा छु, म अब जे गर्नुहुन्छ मलाई नमार्नुहोस् भनेको, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्, अब चाहिँ म तपाईँको शरणमा छु। त्यसै कारणले परमेश्वरको शरणमा अब चाहिँ ममा भएका सबै दुष्टता पापहरू सबै फ्याँकिसके, त्यागिसके प्रभु, अब चाहिँ म पवित्रतामा तपाईँसँग जिउन चाहन्छु, तपाईँकै हो म, अब छोडेँ गिभ अप भनेर चाहिँ यसो गरेको, धन्यवाद दिएको प्रभु धन्यवाद, अब चाहिँ मसँग छैनन्, म भएका सबै कुराहरू हटेर गए, मैले छोडिसकेँ त्यागिसकेँ, छैन भनेको गिभ अप है। ल अब हामी छौँ भजन सङ्ग्रह 63:4 म जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। र येशू हामी त्यो भनेर चाहिँ हामी गर्छ, म प्रभु तपाईँको नाममा हात उचाल्नेछु। किन उचाल्नेछु? हामी भजनमा पनि गाउँछौँ नि, येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँको नाउँलाई प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस् भन्छ नि। अब चाहिँ येशू प्रभु आउनुहोस्, राज गर्नुहोस् ममा। अब चाहिँ हामी हात उचालेर सेरेन्डर गर्छौँ, तपाईँ कहाँ समर्पण गर्छौँ भनेको है। त्यसै कारण हामीले हात उचालेर प्रभुलाई छोडेर सबै कुरा त्यागेर जान्छौँ। अब हामीहरू चाहिँ 4 नम्बरमा ताली बजाएर, किन ताली बजाउँछौँ त भने हात बजाउनलाई हो यसरी, अथवा के गर्नलाई हो त? ताली बजाउनुको, तालीमा शक्ति हुन्छ प्रियहरू। दुईटा हातमा पाँच पाँचवटा औँला, 10वटा औँला भएपछि बल्ल ताली बज्छ। एउटा औँलाले हातले त ताली बज्दैन नि, यसरी बजाएर बज्छ र यसले हुँदैन नि, यसरी ताली हुँदैन नि है। तालीले त के हो, दुईटा हात त्यो दोस्रो जोड्नुपर्छ। यसमा चाहिँ के हुन्छ, एउटा शक्ति हुन्छ। जब तपाईँको रोगहरू छ भने पनि र छैन भने पनि यो तालीबाट थाहा पाउन सकिन्छ। बसेर यसरी ताली बजाउनुहोस् त, 4-5 चोटि यसरी। जब तपाईँको यो बजाउँदाखेरि तपाईँको हातमा यहाँ झमझम गर्छ नि, तपाईँको भित्र रोग छ भनेर थाहा पाउँछ। जब तपाईँले यो ताली बजाउँदा तपाईँको शरीरमा केही असर आएन, तपाईँ निरोगी हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। त्योबाट पनि थाहा हुन्छ। भयो, धन्यवाद। त्यो कुराबाट थाहा हुन्छ है। तालीबाट त्यो पनि थाहा हुन्छ नि, आफ्नो एउटा सपोर्ट अथवा हुटिङ, त्यसलाई चाहिँ अब मान्छेले चाहिँ त्यहाँबाट ताली बजाउँछ नि, अनि त्यसले चाहिँ उसलाई चाहिँ जोस पनि आउँछ है, एउटा हुटिङ गरेको पनि हो तालीबाट। अनि एउटा शक्ति पनि हुन्छ। त्यो शक्ति जस्तै मधेसीहरूले त्यहाँ जादु देखाउँछ नि, ताली बजाउनुहोस् भन्छ नि, जसको हात छैन त्यसले ताली बजाउँदैन भनेर त्यो मान्छे सबैले ताली बजाउनु लाग्छ मधेसीले, हो क्या त्यो जादु देखाउनेले। अनि के के गर्छ, त्यो ताली नै बजाएन भने त्यसको काम हुँदैन प्रियहरू। अनि एकचोटि त पोखरामा त्यस्तै भयो अरे कि जादु गर्ने मधेसी आएर केटाकेटी कलेजको केटाकेटी ठ्याक्क जम्मा भएर ल आज चाहिँ ताली बजाउनु हुँदैन है केही गर्दो रहेछ भनेपछि, अनि मधेसीले ताली बजाउनुहोस् भनेपछि नबजाएपछि पसिना खलखली आयो, कामै हुँदैन त, शक्ति हुन्छ प्रियहरू। त्यसै कारण चाहिँ ताली बिना काममा बजाउने होइन।
त्यसैले ताली भनेपछि त्यो दुष्टको लागि ताली बजाएर दुष्टलाई निम्ताएको, त्यसलाई चाहिँ सपोर्ट गरेर ल्याएको शैतानलाई, त्यस कारणले उसले शैतानबाट काम गर्ने हो। त्यसो हामीले चाहिँ शैतानलाई होइन परमेश्वरलाई धन्यवाद दिने हो। त्यस कारण दुईटा हात जोडेर हामीले चाहिँ थप्पडी मारेर परमेश्वरको धन्यवाद दिने व्यक्ति हुनुपर्दछ। ताली बजाएर चाहिँ उक्साउने प्रभुलाई अनि धन्यवाद दिने अनि त्यो कामहरू गर्ने अनि जोस दिएर प्रशंसा दिने हो। अब हामी भजन सङ्ग्रह 47:1 हेर्नेछौँ। हे सबै जाति हो, ताली बजाऊ र उच्च स्वरले परमेश्वरको जय जयकार गर, ताली बजाउँदै म गाउँछु। अब ताली बजाएर चाहिँ परमेश्वरको जय जयकार गर। अनि भजन अघि भजन पनि आएको थियो, म ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ, जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ भन्छ। दाउदले कसरी ताली बजाएर प्रशंसा गरेको थिए, धन्यवाद दिएको थिए। त्यसरी नै हाम्रो जीवनमा ताली बजाएर ठटाएर चाहिँ हामीले प्रभुलाई धन्यवाद दिने हुनुपर्दछ। अब हामी छौँ 5 नम्बरमा, बाजा बजाएर। फेरि अस्ति एकचोटि मलेसियामा यो बाजाको बारेमा कुरा आयो है। अब ड्रम सेट बजाउँथेँ म चाहिँ यताबाट, अनि उता त्यो इन्डियादेखि आउनुभएको थियो वक्ता चाहिँ है, कतिजनाले बाजा बजाउनु आउँछ भन्नु हात उठाइहाल्यो, पछाडि त कहाँको बाजा बजाउनुको अर्थ अर्कै पो रहेछ, त लाज परेर छैन। कतिजनाले बाजा बजाउनु भयो हात उठायो, पछाडि त कतिजनाले बिहा गर्नुभयो भनेर धार्मिक थिएन मान्छे। त्यस्तो पनि हुँदैछ नबुझी त, सुन्नुमा छिटो, बोल्नुमा ढिलो, रिसाउनुमा धिमा हुने चाहिँ त्यही रहेछ है। कतिजना बिहा गर्नुभएको भनेर क्या, अनि त्यहाँबाट त हुरुक्कै गइसक्यो, के भन्नु भन्नु है। त्यसै हामीले एकदम हाम्रो जीवनमा चाहिँ हरेक भएको कुराहरू हुन्छ कि ताली बजाउनु भनेको चाहिँ एउटा आनन्द बजाउनु है। ताली बजाएर परमप्रभुको 5 नम्बरमा बाजा बजाएर। अनि भजन सङ्ग्रह 98:5 है, परमप्रभुको निम्ति वीणा लय निकाल, वीणा र मधुर सुरले, अनि वीणा बजाएर अनि विभिन्न किसिमका drum set, harmony, keyboard, guitar बजाएर चाहिँ परमेश्वरको महिमा गर भनेको छ है। त्यसै कारण हामीले बाजा बजाएर बाजा बजाउन जाने पनि सबैले जानेको हुँदैन प्रियहरू। बजाउने अब गिटार बजाउन सबैलाई आउँछ? आउँदैन। छवटा तार हुन्छ, छवटा तारको कहाँ कहाँ थिच्दा कुन कुन आवाज आउँछ, अब माइनर र मेजर हुन्छ, त्यो पनि कहाँबाट कहाँ गएर कुन आवाज निकाल्ने, ठुलो आवाज सानो आवाज, त्यो पनि सिक्नुपर्छ। नसिकिकन हामी कुनै कुरा गर्न जान्दैनौँ। त्यस कारणले बजाउँछु भनेर झ्याङ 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 बजाएर मात्रै हुन्छ र हुँदैन। त्यहाँ औँला पनि सार्नु पऱ्यो गीतमा, कुन गीतमा कहाँ कुन लयबाट कहाँनिर पुग्छ, कुन तारमा छुँदाखेरि कुन आवाज आउँछ, त्यो थाहा हुनु पऱ्यो नि। तब मात्रै गिटार बजाएर स्वर आउँछ, धुन आउँछ। अनि किबोर्ड हार्मोनियम पनि अब बजाउँदाखेरि कुन कुन थिच्दाखेरि कुन आवाज आउँछ त्यो बारेमा चाहिँ हुन्छ नि। त्यसै कारणले सबै कुराको एउटा यहाँ हुन्छ नि, बाजा बजाएर हामीले परमेश्वरको महिमा गाउन सक्दछौँ। अब 6 नम्बरमा हात उठाएर आत्मसमर्पण है। दोस्रो राजा, पहिलो राजा 8:54 हामी हेर्नेछौँ। जब सोलोमनले परमप्रभुको यी प्रार्थना गरेर नम्र निवेदन गरिसिद्ध्याएका थिए तब तिनी परमप्रभुको वेदीको अगाडि उठे अनि जहाँ तिनी स्वर्गतिर आफ्नो हात उठाएर घुँडे टेकेका थिए। उनले चाहिँ सोलोमन राजाले चाहिँ हात उठाएर घुँडा टेकेको थिए। ऊ चाहिँ एउटा घुँडा टेकेर राजा भएर पनि परमेश्वरको सामुन्ने आफूलाई नम्र तुल्याएको थिए। अनि त्यसरी चाहिँ जब उनले प्रार्थना गरेको थिए त्यो प्रार्थना चाहिँ बादलले भरिएर महिमित भएको थियो। परमेश्वरको स्वर्ग सिंहासनबाट आएका ती महिमाले त्यो मन्दिरलाई भरिएको थियो। साथमा हेर्नेछौँ अब धन्यवाद दिएर हामी धन्यवाद दिन्छौँ नि। किन धन्यवाद दिन्छौँ त? आराधना गर्दछ। प्रभु तपाईँलाई धन्यवाद, अनि तपाईँलाई महिमा होस्, अनि तपाईँको स्तुति होस् भनेर हामी प्रशंसा गर्छौँ नि। किन रहेछ त कारण हामी हेर्नेछौँ भजन सङ्ग्रह 95:2 धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ र भजन र गीतले उहाँको प्रशंसा गरौँ। र भजन सङ्ग्रह 95:3 किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवताहरू महाराजा। त्यसै कारणले हामीले धन्यवाद दिनुपर्दछ, उहाँलाई महिमा गाउनु पर्दछ। अनि हामी चाहिँ अघि धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु भन्ने भजन पनि आएको थियो नि, खुसी छु म, उहाँले खुसी पार्नु। त्यसै कारण हामी खुसी प्रभुले दिनुहुन्छ। त्यसै कारण हामी धन्यवादी भएर चाहिँ धन्यवाद दिएर परमेश्वरको महिमा गाउनु पर्दछ। घुँडा टेकेर 8 नम्बरमा घुँडा टेकेर, घुँडा टेक्नु भनेको चाहिँ नम्र हुनु अनि प्रभुमा समर्पण हुनु। अनि फिलिप्पी 12:10 हामी हेर्नेछौँ कि स्वर्ग र फिलिप्पी 2:10 कि स्वर्ग र पृथ्वी मुनि, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नु पर्दछ। 11मा, 2:11मा, र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। यशैया 45, फिलिप्पी 2:10 र 11, अनि पहिलो शमूएल 45:23मा, मैले आफ्नो जीवनको शपथ खाएको छु, साह्रै इमान्दारी साथ मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ जो फिर्ता लिने छैन। हरेक घुँडा मेरै अघि टेकिनु पर्दछ अनि हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ भन्छ। त्यसै कारणले यशैया आगमवक्ताको पुस्तक 45:23मा पनि भनेको छ, हरेक जिब्रोले मलाई स्वीकार गर्नुपर्छ, हरेक घुँडा मेरै सामुन्ने टेकिनु पर्दछ। त्यसको अर्थ परमेश्वर चाहिँ को हुनुहुँदो रहेछ त? येशू ख्रीष्ट हुनुहुँदो रहेछ। त्यसै कारणले येशूको सामुन्ने हामी घुँडा टेक्नु पर्नेछ अनि उहाँलाई धन्यवाद चढाएर प्रभु भनी स्वीकार गर्नुपर्दछ भने हामीले स्पष्ट थाहा पाउनुपर्दछ अनि घुँडा टेकेर महिमा दिन सक्ने हुनुपर्दछ। अब 9मा खडा भएर हामी उभिन्छौँ आराधना बेला, किन त, किन खडा हुनुपर्दछ भनेपछि आदरको लागि। जस्तै हामी स्कुलमा पढ्दाखेरि जब टिचर स्वाट्ट भित्र बस्छ तब चाहिँ सरर बाहिर उठ्छ नि होइन, अनि सिट डाउन भनेपछि बल्ल बस्छ नि सर। के हो त आदर गरेको। तर चर्चमा त्यस्तो हुन्छ हुँदैन नि। जब पास्टर स्वाट्ट भित्र बस्छ सबै सरर उठ्छ र उठ्दैन नि होइन, त्यो त हुँदैन, किनकि हामी सबैको परमेश्वर एउटै हुनुहुन्छ, हामी सबै चाहिँ आदरयोग्य छौँ, हो कि होइन? त्यसै कारण हामी एकलाई अर्काको आदर गर्छौँ। तर त्यो स्कुलको जस्तो होइन, यहाँ परमेश्वरको भवन हो, त्यो स्कुल भनेको एउटा विद्या हासिल गर्ने ठाउँ हो। तापनि त्यो ठाउँमा कति आदर कुराहरू छ विद्यार्थीहरूको, हो कि होइन? परमेश्वरलाई आदर गरेको जस्तै त्यो टिचरलाई कतिको आदर दिन्छ होइन? त्यसै कारण एउटा आदर गरेको उठ्नु भनेको। गलाती 5:1 हेर्नेछौँ। त्यसको वचनको लागि स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ, यसकारण दह्रा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। अब खडा भएर उभियो भने चाहिँ अब परमेश्वरको राज्यमा आएको छ भने तिमीहरू दासत्व भएर पापको दासमा होइन, त्यो जुवामा नमारियो, अब खडा हो, उपस्थित हो। अनि त्यो दासत्वलाईबाट तिमीहरू त्यो कमारा कमारीपनबाट पाप गर्ने प्रत्येक पापको कमरा हो, त्यसै कारण त्यो पाप गर्न छोड, त्यो कमारापनबाट निस्केर स्वतन्त्रता हो अनि खडा भएर परमेश्वरको बाटोमा हिँड भनेको छ। एफिसी 6:14 हेर्नेछौँ फेरि, यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छाती पाता लाएर खडा हौ र सारा आदर सारा महिमा तपाईँलाई होस्। यसकारण आफ्ना कम्मरमा सत्यताले र धार्मिकताले छाती पाता लाएर खडा हो। खडा हो भने चाहिँ सबै आफ्नो धार्मिकताको पाता लाएर अनि सबै कुराले तिमीहरू चाहिँ त्यागेर खडा हो अनि धार्मिकताको पाता, छातीको पाता कसेर धार्मिकतामा पूर्णता लिएर लीन भएर तिमीहरू खडा हो भनेको छ। यहाँ उपस्थित हो परमेश्वरको सामु तिमीहरू चाहिँ कहिल्यै नढल्ने गरेर खडा हो। जब दुईटा खुट्टाले उभिएको छ भने त्यो कहीँ पनि ढल्दैन, जब एउटा खुट्टाले उभिएको छ भने त्यो गलेर ढल्छ। त्यसै कारण हामी चाहिँ दुईटा खुट्टाले खडा भएको जस्तै परमेश्वरमा खडा हुनुपर्दछ। अनि हामीले धन्यवाद दिनुपर्दछ कि परमेश्वर सारा आदर सारा महिमा तपाईँलाई पवित्र आत्मा बाटो हेर्छौँ जागृतिको लागि, जागृतिको लागि हुन्छ नि। आदर महिमा प्रशंसा सारा आदर चाहिँ हामी खडा भएर मात्रै दिन सक्छौँ, हो कि होइन? त्यसै कारणले उपस्थित भएर खडा भएर दिन्छौँ। अब 10 नम्बरमा छ नाचेर। यहाँ नाच्न कतिजना नाच्नुहुन्छ नि होइन, कुन कुनै समयमा प्रोग्राम गर्दाखेरि मजाले नाच्नुहुन्छ नि, हो कि उफ्रिनुहुन्छ नि, सबैले त नाच्न आउँछ, सिक्यो भने त निश्चय आउँछ, तर त्यसको लागि पनि स्टेपहरू हुन्छ चाल्ने, अनि त्यो जानेपछि ऊ चाहिँ नाच्न सक्दछ। अनि कुन गीतमा कतातिर लाने, कुन म्युजिकमा कुन खुट्टा कता लाने, अनि कता घुमाउने, अनि हात कतातिर लाने, त्यो थाहा छ नि, त्यो थाहा हुनु पऱ्यो नि होइन। कताबाट मर्काउने कम्मर, कताबाट हल्लाउने, त्यो सबै थाहा हुनु पऱ्यो। बल्ल त्यो चाहिँ घुम्ने हो नि, नाच्छ नि के। अनि त्यो नाचेर पनि परमेश्वरको महिमा हुँदछ। अनि भजन सङ्ग्रह 149:3 हेर्नेछौँ। त्यसको बारेमा, नाच्दै तिमीहरूले उहाँको नाउँको प्रशंसा गरून् र खैँजडी र वीणासहित तिमीहरूले उहाँको भजन गाउन्। त्यसैले नाच्नु चाहिँ, त्यसै कारण हामी भजन गाउँदा चाहिँ नाच्दै जाउँ सियोनमा, गाउँदै जाउँ सियोनमा, सियोनको राजा येशू, सियोनको राजा येशू भन्छ। नाच्न गाउनु भनेपछि परमेश्वरलाई महिमा दिनुहुन्छ। अब 11 नम्बरमा रुएर, कोही चाहिँ आराधना गरेको बेला खुब रुन्छ नि, ए प्रभु भनेर है, त्यो रुनु पनि एउटा परमेश्वरको महिमा गर्ने तरिका हो। रुने, रुएर छाती छ्या छ्या पारेर उची रुनु है, पश्चाताप गर्नु। यसको बारेमा हामी हेर्नेछौँ। योएल 2 को बारेमा परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना हृदय सम्पूर्ण र उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्का, रुँदै मतिर फर्का। योएल 2:13 आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्का, किनकि उहाँ अनुग्रही, दयामा भरपूर्ण, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ। विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ, किनकि परमेश्वरले विपत्ति ल्याउँदा दुखित हुनुहुन्छ। त्यसकारण तिमीहरूको हृदय फटाऊ, तिमीहरूको कपडा होइन, वस्त्र होइन, आफ्नो हृदयलाई चाहिँ छ्या छ्या बनाऊ, धुजा धुजा बनाऊ, तिमीहरूले चाहिँ हृदयलाई टुक्राऊ, अनि तिमीहरूले चाहिँ रुएर कराएर परमेश्वर त्यहाँ फर्का भनेछ है। अनि यसै तरिकाले कसरी रुएर चाहिँ कसरी गर्न सकिँदो रहेछ भन्ने बारेमा हामी यही वचनबाट हेर्नेछौँ। दोस्रो राजा 20:1-3 सम्म। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोनको छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, र किनभने तँ मर्नेछस्, तँ निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। प्रियहरू, ऊ चाहिँ परमेश्वरले जब त्यो अगमवक्ताले त मर्ने छस् भनेर भनेपछि ऊ चाहिँ रुएको कुराहरू पाउँदछौँ। जब ऊ रोएर परमेश्वर कहाँ धुरु धुरु रोएर प्रार्थना गरे, तब परमेश्वरले फेरि अगमवक्तालाई भने, जा गएर उसको रुवाई मैले देखेँ, उसको आँसुलाई देखेँ, भन त्यसलाई अब 15 वर्ष तेरो लागि आयु थपेको दिएको छु। त्यसै परमेश्वरले आयु पनि थप्नुहुन्छ, आयु पनि घटाउनुहुन्छ। जीवन र मृत्यु परमेश्वरको हातमा हुन्छ प्रियहरू। त्यसै कारणले उसको आयु 15 वर्ष अझै थपिएको थियो, तब ऊ चाहिँ निको भएको थियो, चङ्गाइ पाएको थियो। त्यसै कारण हाम्रो जीवनमा चाहिँ परमेश्वरमा रुएर पश्चाताप गरेर जाने व्यक्ति हुनुपर्दछ। हामी हेर्नेछौँ 12मा हाँसेर पनि परमेश्वरको महिमा गर्न सकिने रहेछ है। अनि खुसी भएर हाँस्नु भनेको चाहिँ एउटा खुसी हो। जब खुसी बिना मान्छे हाँस्दैन, त्यो रिसाएको मान्छे कहिले पनि हाँस्न, त्यो रिसाएको मान्छेलाई हाँस भन्दा त्यो हाँस्छ कहिले उल्टो थप्पड दिएर घुमाउँछ कि होइन? अनि रुएको मान्छे हाँस भन्दा कहिले हाँस्न सक्छ? सक्दैन नि। रुएको मान्छे ऊ गर्न सक्छ? सक्दैन नि, हो कि होइन? रुएको मान्छे हाँस्न सुहाउँदैन नि, होइन? त्यसो रुएको मान्छे हाँस्नु मान्छे एउटा खुसी र हर्षले पनि कलल हाँस्छ नि, हाँसेर छुट्छ नि है। अनि त्यसै कारणले हाँसेर पनि हामी परमेश्वरको महिमा गर्दछौँ। अनि यो चाहिँ 8:21 हामी हेर्नेछौँ। तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमावटको ठुलो स्वरले तपाईँको ओठ भरिदिनु हुनेछ। अब हाँसोले तपाईँको ओठ भरिदिनु हुनेछ। उहाँले चाहिँ तपाईँको मुख हाँसोमा राख्नुहुनेछ। त्यो हाँसोको पात्र नै परमेश्वर हुनुहुन्छ। हाँसो नै परमेश्वरबाट निस्किन्छ भनिएको छ है। 13मा अब हात जोडेर, अब यसरी नमस्ते गर्छौँ नि, हात जोड्नुको कारण के रहेछ भने सम्मान गर्नु, एउटा आदर गर्नु हो। अनि जय मसीह भन्छौँ होइन। जय मसीहको अर्थ के हो? येशू मसीह भनेको चाहिँ मुक्तिदाता हो, जय भनेको चाहिँ मुक्तिदाताको जय होस्। जो व्यक्ति तपाईँ हुनुहुन्छ प्रभुलाई विश्वास गर्ने, तपाईँहरू सबै चाहिँ त्यही मुक्तिदाता हुनुहुन्छ। अनि त्यसैलाई चाहिँ जय मसीह भनेको, येशू ख्रीष्टको मुक्तिदाताको जय होस् भनेको है। तिनी सम्मान गरेको के सम्मान गरेर भजन सङ्ग्रह 1:10 हेर्नेछौँ। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र ममा एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। प्रभु, ममा शुद्ध हृदय जन्नुहोस् अनि ममा चाहिँ एउटा असल आत्मा जन्मिएको होस् भनेर एउटा हात जोडेर नम्र भएर ममा असल कुराहरू आएको होस् भनेर चाहिँ बिन्ती गर्नु। नराम्रो कुरा मेरो जीवनबाट हटेर गयोस्, राम्रो कुरा आएको होस्, देशमा बिन्ती गरेको कुराहरू पाउँदछौँ। अनि अन्तिममा हामी हेर्नेछौँ 14मा लमतण्ड परेर, त्यो चाहिँ पुरै शरीर छोडेर मरेतुल्य भएको, लमतण्ड भनेपछि मरेतुल्य भएर, हे प्रभु म अब चाहिँ मरेतुल्य भएँ, तपाईँको सामुन्ने आएँ, ममा भएको कुरा सबै मैले त्यागेँ, छोडेँ प्रभु, म तपाईँमा आएँ, समर्पणमा म अब यो घडीमा छु, अब चाहिँ म मरे पनि बाँचे पनि तपाईँकै अब म चाहिँ जेसुकै होस् भनेर कतिजना स्त्रीहरूको हुन्छ नि होइन, श्रीमानले जति पिट्दा पनि लम्पसार परेर ऊ छोड्दै छोड्दैन, अनि ऊ चाहिँ कहाँ जाँदै पनि जाँदैन, ऊ छोड्दै पनि छोड्दैन है। लमतन्न परेपछि ऊ पऱ्यो पऱ्यो, मारे पनि मारे। अब आमा बुवाले दिँदाखेरि के भन्छ, ल ज्वाइँ साहब आले पुण्य मारे हत्या भनेर दिन्छन् होइन। एउटा आले भनेपछि पुण्य हुन्छ, मारे भनेपछि हत्या लाग्छ है भनेर दिइरहेको हुन्छ नि। त्यसै कारणले कोही चाहिँ त्यो हुन्छ, पिटाइ पनि सहेर, कुटाइ पनि सहेर, गाली पनि सहेर ऊ चाहिँ बसेको हुन्छ, जति पिटे पनि बसेकै हुन्छ, लमतन्न परेर बसेको हुन्छ। कोही त कहाँ हुन्छ, छोडेर टापिदिइहाल्छ नि होइन, अर्कोतिर भाग्छ, कोही गएर सम्बन्ध विच्छेद गर्छ। त्यसै कारणले एउटा चाहिँ मरेतुल्य भएर अब चाहिँ मसँग केही छैन, कोही छैन, सबै कुरा त्यागेर तपाईँको सामुन्ने आएको छु, सबै कुरा छोडेर आएको छु, मारे पनि मार्नुहोस्, मलाई जीवन दिए पनि दिनुहोस्, अब म तपाईँ कहाँ आएँ, म चाहिँ अब सकिएँ भने पनि, उठाउनु भए पनि, पछार्नु भए पनि म चाहिँ अब तपाईँ कहाँ आएँ भनेर लमतन्न पर्नुभयो, त्यो चाहिँ मरेतुल्य हुन्छ। अब हामी अन्तिममा एउटा भजन जुन गाउँछौँ हामीले, अनि त्यो भजनले चाहिँ हामीलाई परमेश्वर कहाँ, येशू ख्रीष्ट कहाँ अगाडि लाने कुरा गर्छ। पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू तिम्रै लागि म शिर झुकाउँदछु, पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। पवित्र आत्मा चाहिँ किन आउनु पर्दछ? येशू ख्रीष्टको चरणमा लानलाई। त्यसै कारणले हामी चाहिँ पवित्र आत्माद्वारा परमेश्वर येशू ख्रीष्टको चरणमा जानलाई हामी पवित्र हुनुपर्दछ, तब हामी येशू ख्रीष्टको चरणमा जान्छौँ। हस् त, परमेश्वरको वचनले तपाईँहरूको जीवनमा काम गरेको होस्, तपाईँको हृदयहरूलाई आजको वचनले पूर्ण रूपमा परिवर्तन हुन सकेको होस्। आजको यो वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। यो वचनले तपाईँहरूको जीवनलाई आशिष पुर्याएको होस्। सबैलाई ख्रिस्टी अभिवादन। जय